त फुत्त उडेर जान्छ। यता ढल्किन्छ, उता ढल्किन्छ, कति खानी सक्छ।
यतै ढल्क्यो गाडी, उतै ढल्किन्छ। अलि यति हिँड्दै थाकिन्छ, अब माथि पुग्नलाई त झन् कति गाह्रो होला। गुड मर्निङ सेवके साथीहरू, आज चाहिँ इटहरी तरहराबाट भोजपुरसम्म जाँदैछु गाडीको वेटिङमा। अब गाडी पनि आउँदैछ होला। अब चाहिँ म गाउँतिर लागेँ। ल साथीहरू, गाडी पनि आइसक्यो, अब गाउँतिर लाग्यो। सामानहरू चाहिँ माथि राख्दै हुनुहुन्छ। अब हामी चाहिँ एक्लै गाउँतिर, हामी होइन, म एक्लै, म चाहिँ, तर गाडीभित्र अरू पनि हुनुहुन्छ। चिसो लागेछ कि साथीहरू, गर्मी भयो भनेर एकदमै धेरै, एकदमै धेरै त्यो चिसो पानी फ्रिजको खाएको घाँटी समाइरहेछ त। चिसो भन्दा पनि गर्मीमा चिसो पानी खाएर चाहिँ घाँटीमा चाहिँ समस्या आएको छ। अरू त त्यस्तै हो, रातभरिको फ्यानको हावाले पनि टाउको पनि दुखिरहेछ। समस्या हेर्नु न, गर्मीमा पनि गर्मी सहन नसक्ने, चिसोमा पनि धेरै चिसो सहनै नसक्ने, कति पीडा होला। अझै मान्छे उठाउनु छ दाइ?
धरममा तिनजना हिँडेन, दुईजना।
त्यहाँदेखि त सुइसुई जान्छ होला नि त। ठिक छ, कति बजी पुगिन्छ हामी चौकी डाँडा? हामी चौकी डाँडा कति बजी पुग्छौँ? हाम्रो गाउँ जाने चाहिँ। अनि अहिले ठ्याक्कै अरुण नदी, तलमुनि अरुण नदी, अनि यसको बगरै बगर चाहिँ हामी जानुपर्ने हुन्छ। अनि कतिपय साथीहरूलाई त थाहा छ, तर थाहा नहुनेहरूलाई मात्र बताइदिएको यो चाहिँ। गर्मी छ बगरमा। मेरो हालत देखेर इग्नोर नगर्नु ल। गाडीको अवस्था। अरुण नदी, अरुण नदी।
लाग्छ नि हौ।
टाउको काट्नु परेछ, रातभरि फ्यान चलाएर सुतेको यही हो परिणाम। राति गर्मी भएर फ्यान चलाएर बेलुका टाउको दुखिरहेको हुन्छ, यसको परिणाम यही हो। आमा, तपाईँको घर यतै माथि हो? कहाँ भन्नुभयो अघि? आमा?
हजुर?
तपाईँको घर त कतामा भन्नुभयो?
ए, मेम्पाङ।
ए, मेम्पाङ। तल जाँदै आउँदै गर्नुहुन्छ हो तपाईँ? तल चाहिँ छोरा बुहारी कि?
छोरा बुहारी।
ए।
जेठो छोराको घर।
ए। मैले भिडियो बनाएको छु, रिसाउनु त हुन्न नि?
ए, नरिसाउनु।
रिङ्गटा चलिसकेको थियो कि। तपाईँ के थरी राई हो?
अनि तिम्रो घर चाहिँ कहाँ हो?
मेरो घर उता ताल हो, माथि चौकी डाँडा माथि।
ताल
ताल खर्क।
ताल खर्का भनेपछि यताको ताल कि उता?
उता चौकी डाँडादेखि माथिको ताल, ठुलो ताल।
ए बिरौटा ताल।
ए बिरौटादेखि यतापट्टि
होइन, त्यसो भए त एउटै गाउँको रहेछ।
हो र? तपाईँ पनि तालको हो र?
तालको भन्दा पनि के त्यो मेम्पाङ र ताल कति फरक भयो।
ए धेरै फरक त छैन।
अनि
म त खासै चिन्दिनँ के ठाउँहरू।
अन्त चिन्दिनँ नि नानी, तालालीहरू कुनको नानी तिमी?
म नानी होइन, त्यहाँ चाहिँ तालालीको बुहारी चाहिँ हो।
ए
तालालीको बुहारी हो। मेरो माइत चाहिँ झापा हो कि।
कहाँ झऱ्यो भने अघि
बोल्ने कुरै भएन, आमासँग बोलेर जानु पर्यो।
तालाली कुन
यो बालकुमार कुलुङ राई हो।
राई? कुलुङ त राई कि तर कुन थारी होला?
वलखाम, वलखाम हजुर। सबैभन्दा ठुलो भिड आइपुग्यो। मलाई सबैलाई जाने यो बाटो नबन्दा त कस्तो लाग्थ्यो यो ठाउँ त।
अनि यो
यहाँबाट गाडी पनि जाँदा
गाडी कुद्छ भनेर दसमनाइ कुन थिएन।
पहिले
अन्त यस्तै यत्रोबाट ढाकर कुनै ढाक्रे हिँड्दा पनि यसो धारे भएर हिँड्नुपर्ने दुईतिरको ढाक्रे।
मान्छेहरू।
अनि मान्छेहरू हामीहरू कति त्यसरी हिँडेको।
तर हेर्नु त
अनि अहिले हेर्न गाडी
अहिले गाडी हिँड्ने भयो, मान्छे हिँड्ने ठाउँ थिएन त्यो बेला है।
अनि थिएन नि नानी, यता बिसाना भयो। यहाँ यो कुइने त यो घुमाउने
एकदमै एकदमै अप्ठ्यारो ठाउँ छ क्या।
हामी
सबैभन्दा मलाई गाउँ जाँदाखेरि डर लाग्ने ठाउँ यही हो।
ढाक नुन बोकिँदा यहाँनिर एउटा ढाकर अल्झिरहेको थियो यहाँनिर।
आमा मान्छे नै नि फेरि।
मान्छे त कहाँ लगेको लगेको, मान्छे बगाएको भन्थ्यो, ढाकर त अल्झिरहेको।
त्यही त सबैले भन्छ यो बाटो नुन बोक्न जान्थे, अनि यहाँ बाटो थिएन, अहिले बाटो भयो भन्नु थियो। त जमाना कस्तो आइसक्यो साथीहरू।
हो नि त नानी, थिएन नि। अनि र त ओहोरदोहोर अब उताबाट आउने र यताबाट जाने ढाक्रेलाई यसो धारे भएर छिर्नु पर्यो।
हाइड्रोको भाइलाई
आमा धेरै गाह्रो है,
जोडी जोडी भेट हुँदाखेरि यसो धारे भएर छिर्नु। अनि छेउमा हाम्रो बाबाआमाले छेउमा छेउपट्टि नलाग्ने त्यो कुनापट्टि लाग्नु है, त्यो आकारमा भन्थ्यो,
पैसा सक्यो अनि काट्दिएको, ल ल भन है। पैसा सक्यो कि तिम्रो?
कुनापट्टि लाग्नु
अनि मैले फोन काटिदिएको, ल ल हुन्छ, त्यहीँ झारिदिनु हुन्छ भन।
साह्रै गाह्रो है ठाउँ। तर अहिले त कति राम्रो भयो भयो नि आमा।
अनि अहिले त कति राम्रो, हामीले नुन बोकेर खाएको यो भुस्रेदेखि तल बजार भर्नु तल पुतली अहिले 0 पोइन्ट भन्छ नि।
हजुर।
अनि उस बेला त पुतली लाइन भन्थ्यो, त्यहाँ बजार भर्नु झार्नु।
अङ्कलले कहाँ झारिदिनु भने तपाईँलाई? रोड बाटोमा उहाँ माथि गौडेनीमा। हो, त्यहीँ हो।
ल
कुरिराखेर।
यो खोला तारोपछि भोजपुर होइन, अनि यता चाहिँ सङ्खुवासभा है।
मिलेर नम्बर they मलाई, म फोन गर्छु।
गाउँ जाने बाटो।
त्यसको नम्बर मागेर यहाँ त म भन्छु।
आइया
तिमीहरू पनि त्यस्तोमा आउँछ, ल्याइदिइहाल्छ ट्रक ल्याइदिनु झार।
यस्तो बाटोमा त गाना बजाउनु पर्छ क्या दाइ, अनि त्यो गीतले जसो भन त्यसै उफारिरहेको हुन्छ कि।
अब के
ए आज त लाइन पनि रहेन रहेछ, पहिला त 3-4वटा गाडी लाइनमा हुन्थ्यो।
ए हामी त यतै गएको।
ए सजिलो भइहाल्यो, चाँडै जान्छ। हामी त अब ओर्लेर टकल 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 हिँड्दै जानुपर्छ।
जानु रेदा।
जानु
हामी पुलबाट जानुपर्छ।
पुलबाट जानु।
पुलबाट जानुपर्छ हामी चाहिँ आमा, अब हिँड्दै हिँड्दै जानुपर्छ।
कसरी जानु अरे हामी?
गाडी चाहिँ यहाँबाट जान्छ।
गाडी चाहिँ यताबाट बाहिरबाट तान्नु न, बाहिरबाट।
ए राम राम।
बाहिरबाट तान्नु नि।
ओहो, ए उतापट्टि लाग्छ होला एकछिन नै। गर्मी पनि घाम पनि त्यति नै लागेको छ साथीहरू। अब हामी चाहिँ हिँड्दै हिँड्दै जानुपर्छ। ए गाडी बस्दा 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 वाक्क भएको थियो आमा, अब हिँड्न पाइयो है।
अनि त
पारीसम्म भए पनि हिँड्नुपर्छ साथीहरू। हेर्नु न यहाँनिर यसरी तारेर लान्छ।
गाडी तार्ने त हेरेकै छुइनँ, गाडी तार्ने त हेरेकै छुइनँ।
अनि आमामा गर्मी, गाडीमा बसेपछि त बेहाल नै हुन्छ साँच्चै। ल आउनु आउनु आमा। ऊ तपाईँको यो फुस्क्यो पटुकी,
पटुकी त
पटुकी कसेर सबैले बान्छ है पटुकी। मेरो मम्मी पनि मान्दै मान्नुहुन्न कि पटुकी बिना चाहिन्छ आमै मेरो त भन्नुहुन्छ।
हो, पटुका त नभई त हुँदैन नि नानी,
पहिलेको मान्छेहरूलाई बानी बानी भइहालेको।
बानी भयो
हामी चाहिँ यहाँभन्दा परनिर पुल छ, झोलुङ्गे पुल, त्यहाँबाट जानुपर्ने हुन्छ।
गङ्रिएर
ए गाडीमा बस्दा त कम त साह्रो पर्दैन। अस्ति म काठमाडौँबाट
यो त्यसो नानी उँधो बसेर खानु सक्दिनँ।
आमै उता त म नै बानी हराइसकेछ बस्ने बानी।
आज 7 दिन भयो म झरेको कक्रिएर।
ए म त एक महिना भयो आमा काठमाडौँ बसेको, यति साह्रो परेन कहिले घर जाउँ कहिले घर जाउँ।
म कहिले पुगिजानु यो पुग्ने काटेपछि त आफ्नो गाउँ घरको जानु।
हेर्नु न साथीहरू, यसरी बिस्तारै घुम्छ है, अनि यो यसले नै उता लगेर जान्छ के गाडीहरू, यसरी यसले नै यहीँबाट तान्छ। खै यसले नै यो घुमिबस्छ कि बिस्तारै, अनि त्यत्तिकै तारेर लान्छ आमा।
यसले यही छ
यस्तो छ, एकदमै गाह्रो छ हाम्रो गाउँतिर।
यसको पौडले गर्दा।
हामी चाहिँ यो फेदी भन्ने ठाउँमा आइपुग्यौँ। अनि फेदी भन्ने ठाउँमा आइपुगेपछि फेरीबाट फेरी, यो के भन्छ फेरी, फेदी भन्ने ठाउँमा आइपुग्यौँ। अनि यो फेदीमा चाहिँ फेरीबाट गाडी पारी तार्छ यो अरुण खोलामा चाहिँ। हामी चाहिँ हिँडेर पुलबाट जानुपर्ने हुन्छ। सो हामी हिँड्दैछौँ होइन। अनि यो पुलहरूमा चाहिँ यस्तोहरू के के झारहरू चढाउनु भन्छ कि, जस्तै आमाले चढाउनु भयो, अनि हामीले चाहिँ यस्तो चिजहरू चढाउनु फुलहरू भन्छ। मैले चाहिँ यो भेटेँ, यही नै चढाएँ। पुल तर्दा त्यत्तिकै नतर्नु भन्छ नि त, सो मैले चाहिँ त्यसरी चढाएँ। अनि
लिएर आइएको।
बाइकहरू चाहिँ यही झोलुङ्गे पुलबाट आउँछ साथीहरू यसरी, तर ठुलो गाडी त असम्भव छैन। अनि त्यही भएर ठुलो गाडी चाहिँ त्यो पर देखिराख्नु भएको छ नि, हो यहाँबाट तार्ने गर्छन् बाइक स्कुटीहरू। अनि मान्छेहरू चाहिँ यहीँबाट तरेर जान्छन्। अरुण नदी, यो चाहिँ अरुण नदी है साथीहरू, तपाईँहरूलाई कतिलाई थाहा नहुन सक्छ, यो अरुण नदी हो। सो हामी अरुण तरेर भोजपुर जानुपर्ने हुन्छ। भोजपुर जिल्ला पारिपट्टि सङ्खुवासभा जिल्ला भनेको सुनेको, म पनि त्यति धेरै पर्फेक्ट छुइनँ यतातिर। पारिपट्टि सङ्खुवासभा जिल्ला, यतापट्टि भोजपुर। अब यो तरेपछि भोजपुर पुग्छौँ हामी। अनि मेरो हालत चाहिँ खराब छ, साँच्चै खराब छ। यसरी तल हेरेर हिँड्यो भने कति रिङ्गटा चल्छ साथीहरू, म त यति डर लाग्दैन। अनि यसरी माथि माथि हेर्छु कि म, तल चाहिँ म हेर्नै सक्दिनँ कहिले पनि, यति डर लाग्छ। पछाडि बाइक आइरहेछ, मैले साइड दिनुपर्ने हुन्छ। हेर्दै गर्नु होला साथी, मेरो फोन घाम पनि एकदमै एकदमै चर्किरहेछ,
अब चलेकै छैन त्यो
देख्नुभयो नि होइन। अब फोन पनि एकदमै तातिएको तात्दै छ कि, गर्मी पनि छ ठाउँ, अनि तातिरहेछ। यस्तो छ साथीहरू, हाम्रो गाउँ जाने बाटो चाहिँ दुःख छ नि। अस्ति म काठमाडौँबाट डाइरेक्ट गाउँ जान्छु भनेर भन्दै थिएँ, तर गाह्रो थियो काठमाडौँबाट धरान आइपुग्दै।
15-16 घन्टा लागेको थियो। अनि त्यहाँ नबसी त म सक्दै सकेन। सुई सुई यात्रा गर्नलाई त एकदमै कठिनाइ। फेरि हाम्रो चाहिँ यो अब गाडी पुगेपछि फेरि आधी बाटोभन्दा आधीभन्दा पनि 1 घन्टा 1.5 घन्टा चाहिँ हिँड्नै पर्छ, अझै हिँडेरै पुग्नुपर्छ। पर गाडीहरू भेला भयो अब।
गाडी हेर्नु
होइन आमा, ऊ पर पनि भेटिन्छ हेर्दा। पर हामी चढ्ने ठाउँमा त्यहाँबाट हेऱ्यो भने झन् नजिक।
हो उता
पुल सकियो, हामी पुल तरेर आइसक्यौँ। गाडीहरू नै आमा, हामी परैबाट उता उकालो जान्छ, यता होइन नि, हामी उतैबाट जानुपर्छ।
ल्याउँदा नि नानी।
गाडीमा सबैजना मोटो मोटो मान्छे परेछन्, चेप्टेर म त आज मेरो ज्यानै जाला जस्तो भएको थियो। केही छैन।
अलि म त झन् मोटो छु नानीहरूको छेउमा,
झन् बुढी आमा गाह्रो हुन्छ नि तपाईँलाई, हाम्रो जस्तो बल हुँदैन, सबैले थिचिहाल्छ। गाडी कोल्टिँदा काचाकुचुक हुँदा अब सिधा बाटो भएको भए पो सरर आउँथ्यो होइन साथीहरू। अब त झन् कच्ची छ, एकदमै गाह्रो कच्ची रोड त।
म त झन्
अहिलेसम्म चाहिँ लगभग राम्रै थियो बाटो, अब चाहिँ पक्की होइन कच्ची हो।
यो शीतलमा बस्नु पाइँदैन नानी।
ए जति पाइन्छ आमा मजाले, तर गाडी आउने पनि आउँछ पनि एकछिन पछाडि। हेर्नुहुन्छ भने त ऊ त्यहाँ पर गएर हेर्दा पनि हुन्छ।
अहिले उता तारेपछि हेर्छु।
हुन्छ हुन्छ। गर्मी त देखि नै राख्नु भएको छ। टाढा छ, त्यति राम्रो विकास भएको छैन। प्लिज भोजपुर जिल्लाको के भन्छ खै त्यस्तो यो राजनीतिक आउँदैन कि साथीहरू, साँच्चै के भन्छ, जे जस्तो भए पनि जतिजना पनि भोजपुर जिल्लामा हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै सबैले सोच विचार गरेर यो पुल चाहिँ यहाँ चाहिँ पुल बनाउनै पर्छ। जुन अरुण नदीमा हामी तर्नलाई एकदमै गाह्रो हुन्छ। अब यो अहिले बर्खा लाग्यो, बर्खा लागेपछि भोलिदेखि, आज त चलिरहेछ यो के भन्छ यो चलिरहेछ, अघि त भन्दै थियो अहिले त बिर्सेँ। भोलिदेखि चाहिँ चल्दैन भनेको छ। आज चाहिँ लक्की हामी साँच्चै, नत्र भए हामी यहाँबाट त्यहाँसम्म एउटा गाडीले ल्याइदिन्छ, त्यहाँबाट सामान बोकेर त्यहाँबाट यहाँ आएर यहाँबाट अर्को गाडीमा जानुपर्ने हुन्थ्यो क्या। अनि भोजपुरको मान्यजन होइन विषय के अरे के भन्छ मान्यजन व्यक्तिहरू र जति पनि यो भोजपुरको विकास केन्द्र के भन्छ विकास समितिहरू, प्लिज तपाईँहरूले हाम्रो जनताको लागि पनि गर्नुपर्छ यतिको चाहिँ। साँच्चै हो, एकदमै गाह्रो छ यहाँबाट। मलाई त्यस्तो राजनीतिक बारे त केही पनि आउँदैन, अनि मलाई त्यति धेरै म यो बारेमा ज्ञान गुण पनि छैन मसँग। अब बर्खा लागेपछि यहाँनिर बाढी आउँछ, बाढी आएपछि गाडी आउँदैन, बाढी मात्र आउँछ गाडी आउँदैन। यो के अरे उयो पनि तर्दैन क्या वारिपट्टि, यो मेसिन पनि चल्दैन। अहिलेसम्म त चलिरहेको थियो। यहाँ चाहिँ टक्क गाडी राखेर पारी लाने, पारीबाट गाडी लिएर वारी आउने, यस्तो हुन्छ। ठेल्दो रहेछ नि त तलबाट, तलबाट म ठेल्दा रहेछ भाइ। अन्त साथीहरू यसरी त्यो अब गयो। यस्तो तारले परबाट अब दुईटा ट्याक्सी हाम्रो गाडी लिएर आउँछ। यो चाहिँ गयो
साँपले ठोक्यो।
हाम्रो गाडीको टोली। हामी चाहिँ यहाँ बसेर कुरिरहेको गाडीलाई।
आधी घन्टै बढी भइसक्यो है हामी बसेको। म कतिखेर लिएर आउँछ होला तिनीहरूले त। अब यसरी निक्लिने, यसरी आउने हो। दिङ्ला यातायात चौकी डाँडा, विराटनगर, दिङ्ला, कुलुङ, चौकी डाँडा। ड्राइभर फेरिएको हो? ए हो, तलको रहेछ। ए माथिको पनि चौकी डाँडै रहेछ साँच्चै। फाइनल्ली गाडी पनि आइसक्यो। अब हामी गाडी चढेर जान्छौँ। गइहाल्यो होला नि।
मोबाइलले गाडी थामिहाल्नुहुन्छ, तपाईँले चलाउने मात्रै त हो त।
अनि
चलाउने नि होइन, म यहाँ सिधा गरिदिने मात्रै हो।
सबै थामेको मोमाले।
तर यो माथिल्लो बाटो त थाम्नु सक्दिनँ, गएन।
तल्लो बाटो होइन थाम्नुहुन्छ।
थाम्नु है मोमा, थाम्नु, थाम्नु चाहिँ नछोड्नु है गाडी।
सजिलो बाटोमा मात्रै म त पक्रिने हो, त्यो अप्ठ्यारोमा त छोडी पो दिन्छु फेरि।
धेरै हाँस्दा हाँस्दै छ।
म त यो सजिलोमा समाउँछु।
मोमा कुन बाटो चाहिँ थाम्नुहुन्छ तपाईँलाई त्यस्तो लाग्छ।
यही बाटो थाम्नुहुन्छ अरे के मोमाले?
यो अलिक सजिलो बाटो छ भने थाम्छु, अप्ठ्यारो बाटो छोडी पो दिन्छु है। नातिहरूलाई चर्को पर्छ फेरि मैले बाटो छोडेँ भने, गाडी छोडिदिएँ भने।
मोमा अनि पुरानो मान्छे पो त सबैभन्दा जेठो मान्छे, अनि गर्नु परिहाल्यो नि।
अनि ल त
अघि त्यहाँबाट झरेको छ कि
त्यो बाटो चाहिँ पछि भाइ एक्लै आउनु।
होइन, जाने त सोभा त्यस्तो बाटो एक्लै जाने हो।
पठाउँदै गाडी चाहिँ छोड्नु होला नि फेरि।
मैले नानी पक्रेको पक्रेको के गर्नु र? ल यहाँ मलाई बल परेको छ, यहाँ सानो चर्को परेको छ।
यत्रो गाडी थाम्नु भएको छ नि, कता बल नगरोस् न अनि।
आमामा सानोमा सिट परेको छैन।
ए दिदीलाई कतिको डर लाग्दैछ दिदी?
11।
तपाईँले भित्रतिर हिँड्नै दिनु, भित्रतिर आमाले कोबाट बिचमा हुन्छ नि गाडी।
हात म त थाकिसकेँ।
भित्रतिर ढल्क्यो भने त म त फेरि
आमाले कोबाट ठेल्नु है उतापट्टि, उता नानीमा पस्छ माथिल्लोपट्टि।
चटुक्कै
त्यहाँदेखि छेउबाट पक्रिनुहुन्छ बिचमा।
नमस्कार है सबैलाई।
चाहिँ बिचमा। नमस्ते।
ओ आयो है यता आम्मा।
के हो त चाहिँ?
अब मैले थाम्नु पर्ने, अब थाम्नु पर्ने
अब चाहिँ थाम्नुपर्छ कसले? आमा? ए आमाले नै हो।
मैले थाम्नु पर्ने। त्यहाँ ठोकियो भने चाहिँ अनि
गाह्रो छ हौ, एउटा दुईटा गाडी छिर्नलाई पनि गाह्रो पर्छ। अनि
मैले त्यहाँ नभएको यता यता
अघि भाइले चलाएको भए चाहिँ गाडी यहाँबाट सिधै छिर्थ्यो नि, फेरि अघि सिधै हुन्थ्यो।
छिर्थ्यो। भाइले यतिखेर घर पुऱ्याइदिइसक्थ्यो।
आमाले थाम्ने, भाइले कुदाउने भएको भए त कसम यतिखेर अघि घर पुग्ने हामी।
घर पुगेर पनि मस्त सुतिन्थ्यो पो होला।
हो हो नि।
अलिक सजिलो सजिलो बाटो लान्थ्यो नि त, छिटो पुगिन्थ्यो। छिटो पुग्ने खालकोतिर।
यता
थाम्नु है आमा, आमा थाम्नु है, गयो नि।
यता थाम्दा थाम्दै
उमा खेल्नु गाडी।
ठेलेको ठेलेको
नगराउनु न। कसम।
ठेलेको
अब चाहिँ आमा
ठेल्नु भयो, ठेल्नु भयो।
ठिक भयो,
मेरै मुटु गयो अहिले त।
ठिक गऱ्यो, ठिक गऱ्यो।
कता गयो? म लिएर आइहाल्छु।
फर्काउनु फर्काउनु, घर पुग्न आँटेको बेलामा त अनि कहाँ छोडेर हुन्छ त।
एकचोटि गएको फर्किहाल्यो नि। अलिक धेरै भएको भए चाहिँ जान्थ्यो नि होला उचिटेर, अलिक कम्ती नै भएर
जाँदैन, मैले पक्रिहालेँ, दिनै भएको छैन।
जाँदैन मै। ल ल आमा थाम्नु है थाम्नु।
उता छेउबाट मुमाले समातिहाल्नुहुन्छ नि।
मैले थाम्दैछु नभए गुरुजी सुरुजी यता सबैजना। म त फुत्त उडेर चाहिँ
होइन, एकैचोटि
म त फुत्त उडेर जाइरहन्थेँ।
बाबा त उडिहाल्नु।
उडिजान्थेँ पै। तपाईँहरू त अनि धुइँ।
पहिला पहिला तपाईँ अनि घरदेखि माइत जाँदा पनि उड्दै गएको मैले देखेको घरबाट।
म त उडिजान्छु उतै। गाडी छोडिदिनु बित्तिकै म उडेपछि त अनि तिमीहरू नानीहरू जतिकै अनि मक्खनी। बुढी उडेछ है अब भने शान्ति भयो भन्छ होला।
होइन नि, हामीलाई गाह्रो भइहाल्छ नि, यत्रो गाडी थामिदिनु भएको छ तपाईँको कारण यहाँसम्म।
त्यो बेला चाहिँ अनि धक्काइ भयो, गाडी थाम्दा थाम्दै शान्ति भयो भने।
फेरि फेरि चढ्दा आमाले गाडी थाम्दिने नि, अब गाह्रो छ नि।
अरूचोटि आउँदाखेरि पनि मेरो गाडीमा आउनु है, यता हेर्नु हेर्नु माथि चिनिराख्नु, कता यता कता कोठी
ए हुन्छ,
अहिले यताबाट हेर्नु, अगाडि हेर्नु है, फेरि यता ममाले गाडी थाम्दा थाम्दै तपाईँले त्यो
पनि छोडिदिनु है। फेरि तपाईँले गाडी छोडिदिनु होला नि।
फेरि फेरि आउँदा ममा बुढी छ ल्याउनै पर्छ है नानी। गाडी थाम्ने गाडी थाम्ने त यहाँ लाकै हुनुपर्छ गाडी।
तपाईँलाई त ल्याउने नै हो। तपाईँ अझ पछाडि पुगिहाल्नु भएछ क्या, यहाँ राख्नु पऱ्यो तपाईँलाई। फेरि अघि अगाडि राख्दाखेरि लाज लाग्छ, बोल्दै बोल्नु भएन।
अब हेर्नु न आमा, कति यता ढल्किन्छ उता ढल्किन्छ, कति थाम्नु सक्छ। यता ढल्किन्छ उता ढल्किन्छ, कति थाम्नु सक्छ।
यतै ढल्के गाडी उतै ढल्किन्छ। ल ल आमा, तर भरे तपाईँको हात चाहिँ दुख्छ आमा, धेरै नथाम्नु।
दुख्दैन, मेरो छिप्पेको हड्डी छ, छिप्पेको छाला छिप्पेको हड्डीले त थाम्छ, हुँदैन।
थाम्छ नि, पहिलादेखि थाम्दै आएको हड्डीहरू अनि थामिहाल्छ नि ममा।
अनि त अनि तोलो पोसेकोदेखि धरमदेखि थामेको नानीहरूले अहिले यहाँ पो थाहा पाउँछ। मैले कति सानो गाह्रो परिरहेको थियो।
म त कसम, आज मेरो भ्लग चाहिँ साँच्चै राम्रै भयो।
झन्डै थाम्थेँ। अनि के अब नानी म पहिला ढिलो छिटो जन्मे पनि के भयो र, नानीहरू ढिलो जन्मे पनि के भयो र, जमाना राम्रो भेट्यो। अब हामी त अब हाम्रो छिप्यौँ।
ममा जमाना त धेरै राम्रो राम्रो भेटेन, तर जमानामा राम्रो भेटिएन नि त।
कहाँ राम्रो छु त म त अब
कुना त्यो हो नि त हाम्रो। सोध्नु त नपत्ता पछाडिको बाबाको साथीलाई।
छिपेको अन्त नानी त्यही त होला।
आएको पनि भेट्नुभयो, अहिलेको पनि भेट्नुभयो।
तर
अब पछि पनि भेट्नुहुन्छ, बिस्तारै भेटेको भेटेकै गर्नुहुन्छ क्या तपाईँले त।
भेट्नुहुन्छ नि,
भेट्छौँ, अब भेट्नै पर्दैन हामी।
हो नि,
अब बिस्तार बिस्तार भेटिन्छ होला जस्तो छ। छिप्नु पनि छिपियो, राम्री भइयो।
हो नि आमा।
अनि त्यसो गर्दा त अब
पछि हामी तपाईँको उमेरमा हामी कहाँ त्यस्तो राम्री हुन्छ, अहिलेको बच्चा बच्ची।
ए
स्कुल
क्रिम पाउडरले पछि त निलो पो हुन्छ गोरो मान्छे त।
कस्तो हुन्छ अरे दाइ?
निलो
निलो गोरो मान्छे।
निलो छाडी त के के हुन्छ,
गोरो मान्छे त अहिलेको क्रिम पाउडर र अनेक दुनियाँको नक्कलले नि निलो पो हुन्छ पछि त।
म त गाडीभित्र छु, कहाँ पुग्नु गाडीभित्रै।
ए अहिलेको क्रिम पाउडरले केटी मात्र होइन केटा पनि त्यस्तै हुन्छ दाइ।
झन् केटाको कस्तो छ त नक्कल।
केटा त हुँदैन हौ।
आमा भन्नु भन्नु आमा कस्तो हुन्छ केटाको नक्कल?
आमामा राम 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 फरानाको त्यो फुरन्डा हो कि फरन्डे हो कि फरन्डे, त्यो केटा होइन त के भएको?
त्यही त के भएको भएको ममा
फरन्डे हो कि फरन्डे हो?
दुलुन्देको आमा होला नि।
आमा चाहिँ भन्छ केटा मान्छे।
यो जमाना यस्तै छ।
होइन, त्यसले सोच्न चाहिँ केटी हुन्छु भनेर सोचेको थियो कि कताबाट भगवान्ले ठगेछ क्या त्यसलाई पनि केटा बनाइदिएछ अनि।
सोच त्यही त, त्यसको भएको त्यसको बनाटी बनाटी नै बिर्से।
होइन, बनाउँदा बनाउँदा भगवान्ले चाहिँ बिर्सेछ क्या त्यसलाई चाहिँ।
बिर्से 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 त्यसको भएको हो।
कस्तो हो, यही हुन्छ हौ। आँखा छोप्नु जानिहाल्नुभयो, हेर्नु होला। यस्तो छ अवस्था। अब हामी टेम्पूबाट माथिसम्मको यात्रा, माथि बाटोसम्म।
लडिगयो। हिँड्नु मात्र पर्दैन भन्नु हो कि खेचारेर मार्ने रहेछ भाइ।
मार्छ नि यो। पिचमा कुद्ने गाडी अनि यस्तोमा।
अय्यो, यहाँ आइपुगिसक्यो कात्तिके भन्ने ठाउँमा।
भन्छ कि अनि
ओ, त्यो डाँडा क्रस गरेर ताल पुग्नुपर्छ भगवान्।
माइली, बोकौँ न माथिसम्म जाउँ।
हजुर। हुन्छ, अब बोकेरै जानुपर्छ। अब सामानको हालत यस्तो छ। ल जानु ल भाइ। ल अब
हलुङ बोक त।
कम गाह्रो छैन हौ, यो सामान त म बोकेर हिँड्न पनि सक्दिनँ सक्न त। अब फेरि तपाईँले सक्नुहुन्छ त? तपाईँले पो अब म त्यही भएर बिहानदेखि भाइलाई कुरिरहेको, यस्तो सामान छ अनि।
कम गरौँ छैन, ल यहाँ बोक त।
अब एकछिन सुप्रियालाई दुःख लागि अब गाउँतिर फेरि।
छोड्यौ न होला नि, हेर्नु न।
केही छोडिएको छैन।
पर के पो छोडिएन, हेर न।
छोडिएन मैले त। साह्रै गाह्रो छ हौ हाम्रो ताल पुग्नलाई। ए लडी झ्याउ झ्याउ झ्याउ
तिमीहरूलाई छोडेको छ भए एकछिन गरौँ न त माथि जाउँ।
बिचराहरू हिँड्नु पर्यो। अलि यति हिँड्दै थाकिन्छ, अब माथि पुग्नलाई त झन् कति गाह्रो होला। माथि गाउँ छ जस्तो देखिन्न है सुप्रिया? यो माथि त गाउँ छ जस्तै देखिन्न। यो उसको पल्लोपट्टि ठ्याक्कै हाम्रो गाउँ पर्छ। त्यहाँ माथिदेखि पारिपट्टि उतापट्टि जानुपर्ने हुन्छ।
डर लाग्दै ढाडमा एकछिन बसेँ, फेरि कुदेको। को? साइला हौ। ए, कहाँ अरे माइला?
कान्छाहरू तल कात्तिके निक्लिन
माइला दाजु पनि आउनु भएको छ?
छैन नि, भाइहरू मात्र।
हौ बाइकमा।
फाइनल्ली साथीहरू, आज घर बल्ल बल्ल आएँ मरेर। बाटो त तपाईँहरूले देखि नै सक्नुभयो कस्तो छ भनेर। यति गाह्रो भयो आधी बाटोबाट लगभग टेम्पोबाट ओर्ले पछाडि हिँडिराख्ने मान्छेलाई चाहिँ 25 मिनट 20 मिनटमा लगभग घर आइपुग्नुहुन्छ, तर नहिँड्ने मान्छेलाई गाह्रो छ, एकदमै उकालो बाटो। म त बल्ल तल आएँ, यति गाह्रो भयो। आउँदा आउँदा के भयो थाहा छ तपाईँहरूलाई? बाटोमै पानी पर्थ्यो अनि मसँग सामानहरू पनि एकदमै धेरै थियो। अनि मलाई त्यहाँ आन्टीहरूले बहिनीहरूले हेल्प गर्नुभयो। गर्न त भाइहरू पनि हुनुहुन्थ्यो, भाइहरू चाहिँ अलिक ढिलो आउनुभयो कि टेम्पोमा आउनु पाउनु भएन नि त। हामी तिनजना आन्टी म बहिनी आएकोले गर्दाखेरि भाइहरू चाहिँ आउनु पाउनु भएन, छोरा मान्छे हिँड्दै आउन पनि सक्छ भनेर। अनि भाइहरू तलै रहनुभयो अनि बाँकी सामान लिएर आउनुपर्ने भयो। आन्टीहरूले हेल्प त गर्नुभयो। आउँदा आउँदै बाटोमा पानी परिदिएर कस्तो गाह्रो भइरहेछ। त्यो तलैबाट मलाई त्यो एसीको, मतलब एसी भन्न आएछ, छ्या, फ्यानको हावाले गाह्रो बनाइरहेको थियो। यहाँ माथि आउँदाखेरि पानीले पनि भेट्नु, प्लस हल्का चिसो ठाउँ पनि छ। त्यस्तो धेरै चिसो छैन, मौसम त ठिक्क छ, तर प्लस अलिकति प्लस भइदियो यहाँ आइकन पनि। Thank you so much साथीहरू, आजको पनि भ्लग हेरेर साथ दिनुभएकोमा। अनि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। साथसाथै सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ है त, किनकि म नयाँ छु, त्यति धेरै केही कुरा आउँदैन। हजुरहरूको साथको सपोर्टको अपेक्षा राखेको छु। साथसाथै हजुरहरूले सुझावहरू दिनुभयो भने पनि एकदमै आभारी हुनेछु हजुरहरूप्रति। So thank you so much हजुरहरूलाई मेरो भ्लग हेरिदिनु भएकोमा। Love you all, bye bye.